के छ केटा हो? What's good everyone? Welcome to tonight's video where I'll be explaining you about the prop firm rules. जस्तो प्रोफर्महरूले काम गर्छ हैन, फ्युचर्समा चाहिँ एक्ज्याक्टली प्रोफर्महरूमा रुल्सहरू कस्तो छ, प्रोफर्ममा चाहिँ फरेक्सबाट फ्युचर्स प्रोफर्मतिर सिफ्ट हुँदाखेरि के कस्तो कुराहरू चेन्जहरू पाउनुहुन्छ हजुरहरूले, त्यो सब कुराहरू आज हामी डिटेलमा कुरा गर्न गइरहेछौँ हैन। र without a further ado, let's get right into the video. सुरुमा त हल्का सानो बनाऊँ हैन, किनभने अब हिरो छु भन्ने त थाहा छ मलाई हैन, तर अब मलाई मात्र हेर्न आएन नि त केटाहरू हैन। दुई चारवटा पे आउट निकाल्ने बित्तिकै हिरो ठानिस आफूलाई, ठाने त तिमी पनि निकाल न, निकाल त हैन। ल त्यो कुराहरू साइडमा राखौँ। ल फर्स्ट थिङ, फ्युचर्समा प्रोफर्म रुल्सहरू चाहिँ किन त्यस्तो खालको दादा हैन, ट्रेलिङ ड्रडाउनहरू किन त्यस्तो खालको दादा, कस्तो खालको? तिमीलाई फरेक्समा जस्तो स्ट्याटिक चाहिने त्यो सम्भव छैन है। त्यही भएर हामी आज स्ट्याटिक ड्रडाउन किन छैन र स्ट्याटिक ड्रडाउन छैन भने कस्तो खालको ड्रडाउन छ त त्यो कुरा गर्न गइरहेछौँ। हामी चाहिँ इक्जाम्पलको रूपमा आज 50K को अल्फा फ्युचर्सको अकाउन्टको कुरा गर्छौँ है। मेरो कोडबाट किन्नुभयो भने हजुरलाई 10-20% कति अफ आउँछ र आफ्नो हैन हल्का अब गर्दैछु, दुःख गर्दैछु केटा हो, के गर्नु त, तिमीहरूले अब कोड युज गरिदियो भने अलिकति $5-10 भए नि पैसा आउँछ, गिभ अवे गर्न सजिलो हुन्छ केटाहरूलाई है। र तिमीहरूले मेरो कोड युज धेरै गर्यो भने चाहिँ अल्फा फ्युचर्समा मलाई गिभ अवे गर्न अकाउन्टहरू नि दिन्छ, जुन चाहिँ मैले फेरि घुमाइ फिराइ तिमीहरूलाई नि ल्याएर दिने हो होइन। त्यही हो, मेरो डिस्कर्डमा हेर न, त्यहाँ अल्फा फ्युचर्सको कोडहरू छ, म यतै कता नि हालिदिउँला। फर्स्ट थिङ भनेको ड्रडाउन है, ड्रडाउन कस्तो हुन्छ। सेकेन्डमा भनेको पे आउट रुल्स, थर्डमा भनेको how to buy challenges from Nepal हो। यो भनेको one of the most common सोधिने कुराहरू हो। तर तिमीहरू के बुझ्नुपर्ने जरुरी हुन्छ भने केटा हो, अकाउन्ट किन्नको लागि पनि सुरुमा तिमीहरूसँग स्किल्स हुनुपर्छ क्या। अकाउन्ट किनेर आजको भोलि पैसा उम्रिने पैसा फल्ने हुँदैन केटा हो है। त्यही भएर तिमीलाई भनेको, जसले यो क्वेसन मलाई धेरै सोधेर मलाई गिदी गरेर फोन गरेर दादा अकाउन्ट कसरी किन्नु भनेर तिमीले सोधेको थियौ नि, तिमीलाई भनेको कुरा हो यो चाहिँ, तिमीलाई भनेको हो है। ल how to buy prop firm challenges from Nepal भन्ने अर्को कुरा भयो। त्यसपछि हाम्रो अर्को के छ, I think यति नै होला म्याक्सिमम् कुराहरू त। अब एकछिनमा केही आउँदै गयो भने त्यसलाई अझै फर्दर एड गर्दै जाउँला। ड्रडाउन भनेको के हो है। अब ड्रडाउनभित्र हामी दुईवटा खालको ड्रडाउन हुन्छ, एउटा भनेको end of day trailing drawdown है। यो भनेको चाहिँ दुइटै तिम्रो ड्रडाउन चाहिँ जस्तै अब हाम्रो 50K को अकाउन्टमा भनेको $2000 को म्याक्सिमम् लस गर्न मिल्ने अमाउन्ट हुन्छ, जुनलाई चाहिँ हामी ड्रडाउन भन्छौँ है। अब त्यो ड्रडाउन चाहिँ दुईवटा टाइपले बढ्छ, एउटा भनेको end of day. End of day भन्नाले तिम्रो नामले जसरी भन्छ नि एन्ड अफ डे, दिनको अन्तिममा बढ्ने कुरा हो यो एन्ड अफ डे भनेको। अर्को भनेको इन्ट्राडे। इन्ट्राडे भनेको चाहिँ तिम्रो दिनभित्रै ट्रेड लिँदा लिँदै बढ्ने घट्ने कुराहरू हो। अब एन्ड अफ डे म्याक्सिमम् प्रोफर्महरू चाहिँ म एन्ड अफ डे युज गर्छु, किनभने इन्ट्राडेमा कस्तो हुन्छ भने तिमी कुनै ट्रेड लिइरहेछौ, त्यो तिम्रो अघि तिम्रो डिरेक्सनमा $200 प्रफिट हुने गरी गएको छ, तर ब्रेक इभनमा आयो भने तिम्रो त्यो $200 लस काउन्ट हुन्छ है, किनभने त्यो इन्ट्राडे ट्रेलिङ ड्रडाउनले गर्दा हो। तर एन्ड अफ डेमा तिमीले दिनको अन्तिमसम्म जति प्रफिट बनायो त्यो माइनस 2000 चाहिँ तिम्रो त्यो अकाउन्ट ब्यालेन्स माइनस 2000 चाहिँ तिम्रो म्याक्सिमम् लस लिमिट चाहिँ त्यति हुन्छ, म्याक्सिमम् लस गर्न मिल्ने अमाउन्ट चाहिँ त्यति हुन्छ है। भोलिको दिनमा त्यहाँसम्म आइपुग्छ तिम्रो ड्रडाउन भन्न खोजेको है। हामी अब एन्ड अफ डेको मात्र कुरा गर्छौँ, किनभने इन्ट्राडे हामी खासै युज गर्दैनौँ। मेरो इयरपोड्सको चार्ज सकिन लागेको छ केटा हो। ल $2000को हुन्छ। फर इक्जाम्पल तिमीले $50,000को अकाउन्ट आज किन्यौ, you made 50,200 आज भनेपछि तिम्रो म्याक्सिमम् $2000को लस गर्न पाउँछ भनेपछि तिम्रो ड्रडाउन कतिमा आइपुग्यो, 48,200मा हो। 2000ले बढ्दै बढ्दै जान्छ। अब तिमीले 50,400 गऱ्यौ आज भने तिम्रो कति हुने भयो, माइनस 2,000 गर्दा 48,400। अब कसैले सोध्ला मैले त प्रफिट हुँदा मात्र बढ्छ भनेपछि लस गर्दै हा, लस गऱ्यो भने बढ्दैन, बुझ्यौ नि। तिमीले अब जस्तै 50,000को अकाउन्ट आज किन्यौ, तिमीले $500 लस गऱ्यौ भने $500 लस गर्दाखेरि तिम्रो 48,000मै हुन्छ हो, तर तिम्रो ब्यालेन्स कति भयो, 49,500 भनेपछि तिमीसँग कति बाँकी रह्यो, $1,500को ड्रडाउन बाँकी रह्यो। अब अर्को कुरा भने pay out rules. Pay out rules भनेको पे आउट रुल्सभित्र हामी पे आउट क्यापको नि कुरा गर्छौँ।
अनि अर्को एउटा कन्सिस्टेन्सी रुल पनि त्यो केटाहरूले सोध्छ, त्यो पनि कुरा गरौँला यसैभित्र। कन्सिस्टेन्सी, ल पे आउट रुल भनेको के हो भने नि, फ्युचर्समा चाहिँ म्याक्सिमम् तिमीले 50K को अकाउन्टमा म्याक्सिमम् फर्म्सहरूमा पास गरिसकेपछि फन्डेड फेजमा पुगेपछि 5 days of $150 चाहिन्छ तिमीलाई to get to a pay out हो। तर यतातिर चाहिँ since we have end of day trailing drawdown जुन चाहिँ तिमीलाई पक्रिन आइसकेको हुन्छ, तिमीले पे आउट बफर नबनाइकन निकाल्यौ भने तिम्रो 50,100मा आउँछ। र मानिलिउँ तिमीले 750 बनाएर तिमीले $500 निकाल्यौ भने तिम्रो अकाउन्टमा कति हुने भयो? 250। भनेपछि 250 बाँकी रह्यो भनेपछि तिम्रो कतिमा आउने भयो? 50,250मा आउने भयो। तर तिम्रो ड्रडाउन कतिमा आइपुग्छ पे आउट निकालिसकेपछि? 50,100। भनेपछि तिम्रो कति बाँकी रह्यो अकाउन्टमा? $150को मात्र बफर बाँकी रह्यो। अब बफर भनेको के हो? बफर भनेको चाहिँ तिम्रो कस्तो हुन्छ नि, यो ड्रडाउन बढिरहने हुन्छ नि, तिमीले फन्डेड फेजमा पुगेर 52,100मा पुऱ्यायो भने तिम्रो यहाँदेखि ड्रडाउन बढ्दैन, यतिमा स्ट्याटिक हुन्छ। 52,100 पुर्याएर तिमीले यसको माथि अझै $1,000 बनायौ र टोटल ब्यालेन्स 53,100 पुऱ्यायौ भने यसबाट तिमीले 1000 निकाल्यौ भने युल स्टिल have $2,000को ड्रडाउन, $2,000को ड्रडाउन बाँकी रहन्छ। हो, त्यो भनेको चाहिँ के भयो तिम्रो भने you still have a buffer of $2,000। यो $2,000 चाहिँ तिम्रो बफर भयो, बुझ्यौ नि? यो $2,000 तिम्रो के भयो? बफर भयो। हो, त्यो हो बफर भनेको। अब मलाई टाइम एन्ड अगेन दाइ बफर भनेको के हो, बफर भनेको के हो भनेर नसोधौँ, किनभने मैले यहाँ मजाले एक्सप्लेन गरिदिएको छु। अब अर्को भनेको consistency rule. Consistency rule maximum alpha फ्युचर्समा हुने भनेको 40% हो पास गरिसकेपछि। हो, यो 40% कन्सिस्टेन्सी रुल भनेको के हो दाइ? 40% कन्सिस्टेन्सी रुल भनेको तिमीले मानिलिउँ 3000 बनाएर 1500 निकाल्ने प्लान छ भने तिम्रो दिनको प्रफिट टार्गेट के हुनु पर्यो? 40%भन्दा बेसी हुनु भएन। यो 40% कन्सिस्टेन्सी रुलले भनेको त्यो भनेको तिम्रो टोटल प्रफिट जति बनाएको छौ त्यसको 40%भन्दा बेसी चाहिँ तिम्रो डेली प्रफिट हुनु भएन। जस्तै यसमा हाम्रो 40% भने 1200 भयो हो, 3000को 40% is equal to 1200 भनेपछि तिमीले दिनको म्याक्सिमम् बनाउन मिल्ने भनेको $1200 रहेछ। तिमीले 1000 बनाउन पायौ, 600 बनाउन पायौ, 700 बनाउन पायौ, 1200 ठ्याक्क बनाउन पायौ, तर 1200 भन्दा $1 माथि बन्नु भएन। बुझ्यौ नि? 40% कन्सिस्टेन्सी रुल भनेको त्यो हो। तिम्रो टोटल प्रफिट टार्गेट जति छ त्यसको 40%भन्दा बेसी चाहिँ तिम्रो डेली प्रफिट टार्गेट के अरे डेली प्रफिट एक्सिड हुनु भएन, त्यतिसम्म हुन पायो, त्योभन्दा $1 माथि हुनु भएन भनेको तिम्रो कन्सिस्टेन्सी रुल हो। अब अर्को कुरा भनेको how to buy prop firm challenges from Nepal दाइ भन्छ। तिमीसँग दुईवटा अप्सन छ। फर्स्ट थिङ भनेको डलर कार्ड, सेकेन्ड थिङ भनेको red dot pay. Red dot phaco बारेमा तिमीहरूलाई कसैलाई थाहा छैन भने मेरो योभन्दा अगाडिको भिडियोमा मैले नेपालबाट कसरी प्रोफर्म च्यालेन्जेसहरू किन्ने रेड डट पेबाट भनेर मैले एउटा फुल प्रोसिड्योर भिडियो बनाएको छु है। त्यसमा चाहिँ मैले के भनेको छु, रेड डट पे कसरी गर्ने, रेड डट पेमा अकाउन्ट कसरी बनाउने, रेड डट पेमा कुन कोड युज गर्यो भने तिमीहरूले $5 पाउँछौ, रेड डट पेमा भर्चुअल कार्ड कसरी बनाउने, भिसा कार्ड कसरी बनाउने भन्ने कुराहरू सबै त्यहाँ एक्सप्लेन गरेको छु। That's how you buy prop firm challenges. र आयो अब फाइनल कुरा। फाइनल कुराको लागि चाहिँ म हल्का मेरो स्क्रिन फुल बनाउँछु, मेरो क्यामेरा, किनभने हाम्रो चार्टको कुरा सकिसक्यो केटा हो। अब भनेको हाम्रो फाइनल कुरामा के हुन्छ भने how to get payouts in Nepal भन्छ धेरैले। अब पे आउट नेपालमा कसरी लिने भन्ने कुरा चाहिँ तिम्रो स्किल्समा डिपेन्ड गर्छ। तिमीले स्किल्स छ तिमीसँग, तिमीले प्रफिट टार्गेट मिट गर्यौ, अकाउन्ट पास गर्यौ, पे आउटसम्म पुग्यौ, 5 प्रफिटेबल दिन पुर्यायौ हो, त्यसपछि चाहिँ पे आउटको कुरा आउँछ। र त्यो सब गरिसकेर तिमीले पे आउट रिक्वेस्ट गर्यौ भने म्याक्सिमम् फ्युचर्स प्लेटफर्महरूले तिमीलाई राइज, वाइज, वर्क मार्केट यति तिनवटामा दिन्छ। राइज, वाइज, वर्क मार्केट यो तिनटैबाट तिमीले डाइरेक्ट ब्याङ्कमा पैसा लिन मिल्यो। अब वाइज चाहिँ नेपालमा ब्यान्ड छ है, त्यही भएर मैले टप स्टेप युज गर्दाखेरि एसिएच या इन्टरनेसनल वायरवाला जुन अप्सन हुन्थ्यो हो त्यो युज गर्थेँ। पछि एसिएच ब्याङ्क ट्रान्सफर युज गर्न थालेको थिएँ मैले, त्यो गर्न मिल्यो। तिमीले इन्टरनेसनल स्विफ्ट हो कि इन्टरनेसनल वायर ट्रान्सफर त्यस्तो के भन्ने एउटा अप्सन हुन्छ, त्यो गर्दा भयो टप स्टेप छ भने। छैन राइज होइन, नत्र लुसिड छ वर्क मार्केट, त्यो दुइटामा एउटा जुन युज गर्दा नि भयो। त्यसपछि तिमीले पे आउट नेपालमा लिँदा के गर्नु पर्यो? त्यसको लागि तिमीले फर्स्ट थिङ प्रोभाइड के गर्नु पर्यो? फन्डेड ट्रेडर अग्रिमेन्ट। त्यो प्रोफर्मसँगको तिम्रो फन्डेड ट्रेडर अग्रिमेन्ट भन्ने एउटा सर्टिफिकेट हुन्छ, तिमीलाई दिएको छैन भने फर्मसँग माग। त्यसपछि तिम्रो र त्यो फर्मको अग्रिमेन्ट हुन्छ त्यसभित्र, त्यो फन्डेड ट्रेडर अग्रिमेन्टमा। त्यसपछि राइजमा लिइरहेछौ भने राइज र तिम्रो एउटा अग्रिमेन्ट हुन्छ हो त्यो, र तिम्रो एउटा राइजमा पैसा आइसकेपछि त्यहाँ एउटा रिसिट हुन्छ है, भनेको $800 तैँले पाइस् भनेर त्यहाँ My funded फ्युचर्सबाट भन्न आउँछ। त्यो रिसिप्ट तिमीले स्क्रिनसट गर्नु पऱ्यो, ब्याङ्कले माग्छ, तिमीले त्यो तिनवटा कुरा ब्याङ्कलाई दिनु पऱ्यो, प्लस एउटा प्यान कार्ड माग्छ तिम्रो। प्यान कार्ड छैन भने नि आधी घन्टाको काम हो, बनिहाल्छ। त्यसपछि एउटा इनवर्ड डिक्लेरेसन भन्ने कुरा हुन्छ, त्यो साइन गराउन लाउँछ। त्यसले साइन गराउन लगाइसकेपछि तिमीले पे आउट लिन मिल्यो, 5% टिडिएस काट्छ, अरू पे आउट तिम्रो ब्याङ्कमा आयो। तर त्यसमा एउटा समस्या के हुनसक्छ भने तिमीले यदि डकुमेन्टहरू मजाले प्रोभाइड गर्न सकेनौ, डकुमेन्टहरू दिएनौ सबै चाहिएको जति भने तिम्रो पैसा उनीहरूले नदिन नि सक्छ, ब्याङ्कमै अड्किन सक्छ। त्यसको जिम्मेवार तिमी आफै हुन्छौ। मजाले तिमीले सबै चाहिने डकुमेन्ट प्रोभाइड गर्यौ भने त्यो समस्या आउँदै आउँदैन, गरेनौ समस्या आउँछ, सिम्पल एज that. र धेरैजनाले पे आउट नेपालमा कसरी लिने कसरी लिने भनेर यो पार्ट पनि मैले टच गर्न चाहथेँ र यो भिडियोमा तिमीहरूले यो सब कुरा बुझिसक्नुपर्ने, फ्युचर्स कसरी बिगिनरहरूले स्टार्ट गर्ने, फ्युचर्स के कस्तो हो, फ्युचर्सको प्रोफर्मको रुल्सहरू बुझाइदिनु दाइ दाइ भनेको थियो, त्यही भएर यो रुल्सहरू तिम्रो लागि। ल आजको लागि यति, अर्को भिडियोमा भेटौँला। जानु अगाडि एउटा सानो इन्ट्रो, ए आउट्रो भन्छ होला।